सिरियस छैन, हाँसिरहेको निम जस्तो भइसक्यो मलाई होइन।
म हो नाम त पहिलोचोटि सुन्दैछु, अनि के के सिरियस सिरियस भनेर मलाई किन थर्काउनु खोज्नुहुन्छ र भनेको छ मैले।
अब यस्तो हो नि त, तिमीलाई अब अरू कुनै
एकजनाको लाइफको सवाल छ क्या।
जिन्दगीको सवाल छ, हस्पिटलमा छ मान्छे, अब के भन्ने तिमीलाई? अब
मैले के गरेँ त?
सम्बन्धमा छुँदै मलाई एकदम मनपर्ने केटी हो, उसले नि माया गर्थ्यो, असाध्यै माया गर्थ्यो, यताउता भन्ने भयो।
कहिले कसरी मैले थाहा छैन, पहिलोचोटि सुनिरहेको छु।
त्यो त घर परिवारको त्यही भएर त मैले भन्छु नि, यहाँ अब तिम्रो मम्मीहरू हुनु रहेछ, मम्मीको अगाडि अब हो भनेपछि छुट्टै कुरा गरौँ।
होइन, फुपूहरू हो। ल
मम्मी
फुपू हो,
खै
बाबा कहाँ हुनुहुन्छ त?
ल
फोटो देखाउनु त,
मम्मी बाबा कहाँ हुनुहुन्छ?
फुपू भयो नि जे भए पनि
फोटो देखाउनु त को रहेछ, म चिनाउँ ल। फर्स्ट टाइम सुनिरहेको छु, अन्जन रिसै आएर अर्कालाई ब्लेम गर्ने।
तिमीले भन्ने कुरा हो।
के गर्ने हो भन्नुहोस्? बिहा गरिदिनु भए गर्नु पऱ्यो, बिचरा त्यो त मनाउला मान्छे त होइन।
मैले किन गर्ने नि जो पायो त्यहीसँग बिहा? के कुरा गरेको र?
त्यो त भएन नि त, अनि यस्तो भनेर त हुन्छ त?
आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ।
Many many happy returns of the day.
हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त?
काटियो दाइ मेरो नम्बर, किन काटियो यहाँ?
आयुष दाइले भन्नुभएको थियो भन्नुभयो नै।
दाइ नै भन्ने त होला नि होइन। हेलो
हेलो
हेलो दाइ,
हजुर
हजुर म स्टेसनबाट आयुष दाइले केही भन्नुभयो होला नि तपाईँलाई है?
हजुर,
स्टेसनबाट कि आयुष दाइले तपाईँले केही खबर गर्नुभयो होला नि आज?
होइन फोनै गरेको छैन त।
हो र? आज आउने बारेमा त्यो अब हजुरको घर?
कहाँ हो तपाईँको घर?
आज 4 बजेपछि भनेको हो बिहान,
हजुर हजुर, अँ हजुर।
कहाँ तिम्रो बिराटमा?
भनेको तर आएको चाहिँ छैन हौ।
ए नानीहरू नै आएन, हामी अब आउनु लाग्यो दाइ। ए हो, हजुरको एड्रेस कहाँनिर भन्नु त?
हामी पनि लेक साइड हो अहिले,
ए
हामी उता जाँदैछौँ कि घर।
हजुर हजुर
यो बिराटो छ नि राम मन्दिर चिनेछौ?
हजुर हजुर, राम मन्दिर हजुर चिनेछ हजुर।
राम मन्दिर पछाडि उता के भन्छ अरे बाह्र जाने बाटो होइन, यता राम मन्दिरबाट यता चाहिँ मन्दिरको ठुलो गेट हो, त्यो विद्यार्थी मार्ग भन्ने गेट नम्बर 6 भित्र छिर्नु अरे अलिकति
हो हस्, म त्यता स्टेट नम्बर 6तिर आएर कल गर्छु नि हजुरलाई है। ल हजुरहरूलाई कति टाइम लाग्छ आउन?
ल ल हुन्छ। हजुर
हजुरलाई कति टाइम लाग्छ आउन?
हामी लाग्छ होला 20-25 मिनट जति।
हो ए ल ल हुन्छ, त्यताबाट तपाईँहरू निस्केपछि मलाई फोन हान्नु न, अनि हामी पनि त्यो अनुसारले आउँछु।
ए ल ल हुन्छ,
हस्,
म फोन गर्छु नि त।
ए हुन्छ हुन्छ। ल अब उहाँ पनि बाहिर हुनुहुन्छ अरे, अब एकछिन कुरौँ टक्क। अब जे होस् दिने मान्छे चाहिँ आइसकेछ अरे, अब जानुपर्छ। म र बाबु दाई भएर तबाही मचाइदिनेवाला छौँ आज चाहिँ। त्यही हो, हेर्नु होला नछुटाइकन भिडियोलाई चाहिँ, रमाइलो हुनेवाला छ आज।
बाबुसँग मिलेर छोरीलाई प्र्याङ्क हानिन्छ आज होइन?
बाबुसँग मिलेर छोरीलाई प्र्याङ्क हानिन्छ,
कसरी हानिन्छ अरे प्र्याङ्क? खतरा
खतरै हानिन्छ। अब स्क्रिप्ट अहिले भन्नुहुन्न, अहिले हेर्नुहोस्
के भएछ अरे भनेदेखि बहिनीले धोका दियो हाम्रो भाइलाई, डिप्रेसनमा छ, दुईचोटि सुसाइड एटेम्प गरिसक्यो, त्यही भएर चाहिँ हामी एकचोटि बुझ्न आएको।
बिचरा मेरो भाइ हो डिप्रेसनमा छ, सुसाइड एटेम्प, अब बुझ्नै पर्ने हुन्छ, फाइनल गरिदियो भनेर जाँदैछौँ, त्यही हो। ल
यही हो सलाम।
ए सम्झना भन्नेको घर कता होला थाहा होला हजुरलाई?
यतै हो, यतै।
यही हो।
यहीँ हो।
सन्जु, अ सन्जु, यता आइज त। यो सम्झना फुपू घर हो क्या?
ए
यता आइज न एकछिन, काम छ के? यो जा पुसाइछु।
खुसाउँदा बाबा, बाबा।
ए तल यहाँ मान्छे खोज्दै आउनु, यहाँ सोध्नु अरे सम्झना घर कुन भन्दै सम्झना फुपू।
ऊ नै हो क्या अरे फोटो त मैले देखाएको उही हो क्या अरे, फोटो देखेको त।
तिम्रो नाम सम्झना हो? तिमीसँग कुरा गर्नु थियो कि?
तिमीसँग कुरा गर्नु थियो। अब यहाँ परिवारको अगाडि कुरा गरिदिने कि के गर्ने भन्ने कुरा हो।
चिनेनौ?
के हो र?
होइन, गरी सबैको अगाडि खुला गर्ने हो नि त। अब यहाँ यस्तो उस भइसकेको छ।
के हो र?
के गल्ती गरिस् हो?
के हो र?
अब तिमी गेस गर्छौ कि अब हामी आफै भनौँ?
मलाई थाहा भएन।
एकजनाको लाइफको सवाल छ क्या।
जिन्दगीको सवाल छ, हस्पिटलमा छ मान्छे, अब के भन्ने तिमीलाई? अब
मैले के गरेँ त?
मैले के गरेँ त?
अन्जनलाई चिन्छौ कि चिन्दैनौ तिमीले? ऊ चिन्दैन भन्छ, उसले तिमीलाई भन्छ।
को?
अन्जन सम्बन्धमा रहेछौ तिमीहरू, सम्बन्धमा छैन।
छैन
अब परिवारको अगाडि तिमी छैन भनेर हुन्छ भने किन न त मैले तिमीलाई यहाँ देख्ने बित्तिकै उयो भनेर कसरी चिने त?
छैन हो।
उसले मलाई फोटो देखाएको थियो, यस्तो यस्तो हो भन्ने कुरा हो होइन। त्यसको दाइ हो म, भाइले बिचरा अब खै उसले चाहिँ अब के हो थाहा भएन उसले नि होइन। सम्बन्धमा छु दाइ, मलाई एकदम मनपर्ने केटी हो, उसले नि माया गर्थ्यो, असाध्यै माया गर्थ्यो, यताउता भन्ने भयो।
कहिले कसरी? मैले थाहा छैन, पहिलोचोटि सुनिरहेको छु।
त्यो त घर परिवारको त्यही भएर त मैले भन्छु नि यहाँ अब तिम्रो मम्मीहरू हुनु रहेछ, मम्मीको अगाडि अब हो भने बस छुट्टै कुरा गरौ।
होइन फुपूहरू हो। ल
मम्मी बाबा कहाँ
फुपू हो,
को खै
हुनुहुन्छ त?
ल
फोटो देखाउनु त,
मम्मी बाबा कहाँ हुनुहुन्छ?
फुपू बहिनी जे भए पनि
फोटो देखाउनु त को रहेछ म चिनौँ ल।
यो नवन नवन बेहोसी बेहोसी हिँड्ने रहेछ, वरेपछि के हो?
त्यस्तै नआउनु न, फोटो देखाउनु त पहिला।
किन नहुने, उसले उस गरिसक्यो।
दुईचोटि मर्डर एटेम्प्ट गरिसक्यो उसले, दुईचोटि सुसाइड एटेम्प्ट गरिसक्यो उसले।
मलाई थाहा नै छैन। ल फोटो देखाउनु त को हो, म चिन्छु पहिला, हेरौँ न पहिला को हो रहेछ।
तिम्रो नाम सम्झना छन्त्याल होइन?
फोटो त मैले राखेको छैन
हो हुन त, ल फोटो देखाउनु न
अनि
बरु मसँग तिम्रो नम्बर चाहिँ छ बरु
होइन, एकचोटि उसको बाबासँग कुरा गराइदेऊ न,
पहिला, फोटो देखाउनु
होइन।
फिक्स गराइदेऊ अब।
न, चिन्छु म को रहेछ।
फोटो भन्नाले यस्तो हो नि त, अब तिमीले अब त्यो भयो सम्बन्धमा अब हो भने बरु मलाई बरु इन्स्टाग्राममा छुट्टै
होइन म होइन
होइन, बाबासँग कुरा गराइदेऊ, अनि त्यसपछि उसले गर्नुहुन्छ, नत्र
भन होइन, होइन दाइ यस्तो यस्तो अनि त्यस अनुसार
ल देखाउनु न, फोटो देखाउनु
भने अब त्यो अनुसार गरौँला नि त।
भन न।
न पहिला, म चिन्छु पहिला को रहेछ।
बाबासँग भन्दा पनि पहिला एकचोटि कन्फर्म गरौँ, तिम्रो एउटा नम्बर छ मसँग पख है, यो नम्बर चाहिँ हो कि होइन तिम्रो भन्ने कुरा हो।
ल फोटो ल फर्स्ट टाइम सुनिरहेको छु अन्जन त्यसै आएर अर्कालाई ब्लेम गर्ने।
ब्लेम होइन नि त बहिनी, अब हामीले पनि त अब एग्रेसिभ त तिमीभन्दा बढी एग्रेसिभ त म हुनुपर्ने हो नि त, मेरो त
पहिला नम्बर पनि तिम्रो दिएछ क्या, सबै डिटेलै देखा तिम्रो भनेपछि। अनि
ल ल देखाउनु त, फोटो देखाउनु त, फोटो
भाइ हो त्यो। पख न यहाँ म हेर्दैछु त, गयो फेरि नम्बर पनि आइ, नम्बर त्यसले दिए जस्तो लाग्थ्यो कि दाइ यो है नम्बर भनेर।
चन्दिनीलाई गाली गरेको है कसले भन्नु पागल।
9805158350 कसको नम्बर हो?
मेरो देखाउनु न,
अनि अब होइन रहेछ भने सुन न पहिला एउटा कुरो के, फोटो अहिले मसँग छैन नि त, बरु म अहिले खिचेर गरौँला, अहिले
अत नि फोटो देखाउनु न, म चिन्छु के।
यसो गर न, तिमी गर्छौ कुरा गर्छौ भने उसको बाबासँग कुरा गर नि त, जुन चाहिँ केटा उसको बाबासँग कुरा गरेर
फोन हानौँला। तिमी होइन भने होइन, सुन न,
होइन फोटो देखाउनु न, म चिन्छु नि
कन्फर्म गर न,
फोटो अहिले नभएर हो नि त मसँग।
हो कि होइन भनेर चिन्छु त नि।
अब ऊ नभएको भए सुन न, मैले झुट बोलेको भए तिम्रो नम्बर मलाई थाहा हुन्थ्यो, तिमीलाई मैले देख्ने बित्तिकै दाइ यही केटी हो है भनेर मैले यहाँ भनिसकेँ।
उसको बाबासँग कुरा गराइदेऊ न,
अब म चिन्दै चिन्दिनँ कसरी म हो भनेर।
म अहिले यहाँ आएको यो एरियामा घुमेकै कति 35 मिनट बढी भयो, म यताउता सोध्दै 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 हिँडेँ।
उसको बाबासँग कुरा गराइदिउँ न।
फोटो देखाउनु कि पहिला।
फोटो अब यहाँ अहिले छैन नि त मसँग, त्यही भएर हो। अब तिमी आफै सोच न, हो पढ्ने दाइ हो नि त म, अब त्यो भाइहरूको
हजुर दाइ भनेको होइन, दाइ भनेको होइन हजुर।
होइन होइन, यहाँ दाइ उसको बाबासँग कुरा गर न तिमी आफै, अब कन्फर्म गर।
आफ्नो हुँदैन नि त।
चिन्नु नजान्नुको मान्छेसँग कसरी कुरा गर्नु के?
किन चिन्नु? तिमी आफै सोच न ल, तिमी कसैको दिदी भयो होइन, तिम्रो कुनै बहिनीलाई कोही केटाले अब हुन्छ नि त माया जालमा उस गर्यो, ल कसैले धोका दियो, तिम्रो
अँ दाइ, उसले त चिन्दैन भन्छ त दाइ, यार
ए
यो सम्झना बहिनीले त चिन्दैन भन्छ, चिन्दैन मलाई त्यत्तिकै आरोप गर्ने भन्छ।
बहिनीले सुसाइड एटेम्प गर्यो, तिमीले के हुन्छ ल भन, तिमीलाई के हुन्छ कि हुन्न ल भन न।
अब ल कुरा गर्नु नि त सम्झना बहिनीसँग, ल भन त उसको बाबालाई।
हजुरले सोध्नु नि दिदी, तपाईँको छोरा नाति कोही होइन हस्पिटलमा मर्न बाँच्न भयो भने के हुन्छ?
हेलो हजुर,
सुन नानी है, मेरो बच्चा हो होइन, मेरो बच्चालाई गाह्रो भयो हेर होइन।
होइन कि मैले पहिला कुरो चिन्दै चिन्दिनँ।
तिमीलाई फोटो देख्ने भए त हस्पिटल लिएर जान्छु नि त म तिमीलाई।
सुन है, सुन, मैले पुलिस केस नगरेको हो होइन, यस्तो कुराहरूमा किन पुलिससम्म हामी पुग्ने भनेर होइन।
हजुर
अब तिमीलाई त्यस्तै मन छैन भने टेबल टक गरेर छुट्यौ, हामीलाई केही मतलबै भएन हेर है। तर
फोटो हेर्नु रिपोर्ट छ दाइ मसँग माथि, बरु
इग्नोर चाहिँ नगर भन्ने मेरो कुरा हो होइन। हो, तिमीलाई तिम्रो आफ्नो प्यारेन्ट्सको अगाडि तिमीलाई सबै कुरा भन्न गाह्रो लाग्यो होला, त्यो म मान्छु, म बुझ्छु, ठिक छ। त्यो तिमी अब एउटा संस्कारी छोरी भएको नाताले तिमीले नभनेको हुनसक्छ, मैले मान्छु,
सिरियस छैन, हाँसिरहेको निम जस्तो भइसक्यो मलाई यहाँ।
तर
म हो नाम त पहिलोचोटि सुन्दैछु अनि के के सिरियस सिरियस भनेर मलाई किन थर्काउनु खोज्नुहुन्छ
अब यस्तो हो नि त,
होइन
त?
तिमीलाई अब अरू कुनै नामले बोल्यो होला नि त त्यो, न त सोच नि तिमीलाई
उसको तिम्रो नाम दियो होइन, तिम्रो डिटेल
के
मैले कसरी चिनेँ,
फोन नम्बर दिएपछि त अनि कसरी
मेरो उस
तिम्रो
भन?
अनुसार अरूको कसैले मलाई के थाहा नि त नि, नम्बर त कसैले लैजानु नि त सक्छ नि त।
नम्बर कसरी थाहा भयो त्यो कुरा गर नि तिमी मसँग। मसँग त्यसको रिपोर्टहरू छ, उसले त्यो हात काटेको फोटोहरू लिएर आइदिएँ मैले।
जाऊ नि त, जाऊ रिपोर्ट लिएर आइदेऊ।
ल फोटो देखाउनु भनेको कि पहिला।
यसलाई त मैले लिएर आएर देखाइदिनै पर्ने भयो कि।
फोटो
हजुर
ल ल धेरै कुरा नगरौँ, के हो रियालिटी जे हो त्यो हो।
त्यो उस गरेर गरिदिउँ न त।
छैन भनेको
दाइ
के थाहा
देखाइदेऊ न,
देखाइदिन्छ।
फोटो देखाइदेऊ ल, फोटो देखाइदेऊ।
डिटेलै गर तिमीले अहिले उसको रिपोर्टै हेर, अनि त्यसपछि उसले फोटोसोटो सब थाहा हुन्छ आफै आफै। होइन तिमीले कमसेकम बसेर टेबल टक कुरा गरेर गरिदिएको भए त हुन्थ्यो नि त।
सोध्दै नसोधेको सम्झना घर भन्दै आउनुभयो यहाँ त।
होइन हामीले नचिनेको भए त कसरी आउँथ्यौँ त ल भन्नु न।
सर्न पाएन अनि।
त्यही त नि।
सब डिटेलै दिएछ तिम्रो, अनि नाम फोन नम्बर सबै दिएछ त। अनि ल भन तिमी आफै
हस्पिटल जानु नि भिडियो
त्यही भएर सन्जु दाइ खान नगरेको।
कि बाबा आमा आफ्नो फुपू पुसेहरूलाई लुकाउनुलाई हो यस्तो गरे?
किन लगाउने र उहाँहरू त झन् फ्लेक्सिबल हुन्छ, सब थाहा हुन्छ।
सबै थाहा छ कि के कसो हो कि बिहा गराइदिने हो? यस्तो पाराले त भएन नि त। अनि
दिउँसो दिउँसो जान्ती गरेर के त बहिनी भनेर रिस उठिरहेको छ मलाई त।
होइन कि अब त्यसरी अर्काको लाइफ त बिगार्नु भएन
त्यही त कहाँ हो भन्दाखेरि बाहिर हो भन्छ, एक हो र एक हो र फेरि। त्यस्तो भए त अब केटो छ भने त होइन, केटो त्यस्तो अब गऱ्यो भने त फेरि ल्याउनु पऱ्यो नि त।
भन्नु पऱ्यो नि त।
मङ्सिर महिना छ, मङ्सिर महिना।
कि सल्लाह गरेर ल सबै फुपूहरू त ल तपाईँ तिमीसँग फ्लेक्सिबल हुनुहुँदो रहेछ त, कुरा गरौँ न त। हामी कुरा गरेर तिम्रो बिहा नै गर्ने भयो भने गरौँ होइन, हामी त त्यही हिसाबमा जान्छौँ।
ए भगवान्, मैले पहिलो कुरो त्यो मान्छेलाई चिन्न पर्यो के, त्यसै त्यसै आएर नि छ रहेछ यस्तो।
होइन मान्छे त
अनलाइनमा अरूले नि त उस गर्न सक्छ नि त।
त्यही त होइन,
अनि त्यही त तिम्रो नम्बर र डिटेल कसरी पायो त ल भन्नु न।
उहाँले डिटेल्स लिन जानुभएको छ।
तिमीलाई त्यो उसको त्यो रिपोर्टहरू सबै देखाइदिन्छु के र, यस सुसाइड एटेम्प गरेको पनि देखाइदिन्छौँ के।
देखाउनु के देखाउनु।
ल ल ल्यायो ल्यायो
के भयो के भयो सम्झिन पाइयो अरे त्यो दादाले।
हेरौँ हामी पनि अनि बल्ल। हाम्रो उसमा त त्यस्तो त छैन के अरे, अब हेरौँ अनि बल्ल थाहा हुन्छ।
हजुर
यो क्यामेरा अन गर्नुभएको हो? हजुरले क्यामेरा अन गर्नुभएको हो?
होइन होइन उसमा छ त्यो पारी,
मेरो बेइज्जत नगर्नु भन्नु सन्जु, मेरो बेइज्जत नगर्नु भन्नु।
होइन सिधै लिएर आउनु, ल्याएर देखाइदिनु।
अनि राति भयो फेमस नगरै भयो।
एउटा मात्रै ल्याउनु यार, त्यो रिपोर्ट मात्रै ल्याइदिउ न भइहाल्यो त यार। अरू पछि उसलाई उस गरिसकेपछि गरौँ ल क्या। ल ल
त्यो
यस्तो हो क्या, यो चाहिँ क्यामेरा किन खिचेको भने प्रुफको लागि नै खिचे हो तिम्रो।
लाइसेन्स उयो
यो
तिमीले अहिले होइन भनेको नि, त्यसपछि अहिले तिमीले त्यो रियालिटी थाहा भएपछि के गर्छौ होइन?
जति जे गरे नि म कहिले हो भनेर म कहिले भन्नेवाला छैन।
हो
हेर्नु, हो भएको भए पो हो भन्नु, हो भएको भए पो भन्नु त हुन्छ।
कि त पुलिसै बोलाउने हो त, छानबिन गरौँ न त पुलिसै बोलाएर हुन्छ।
हुन्छ।
ल एकछिन पख, उसको बाबालाई पनि म बनाउँछु, उसले सबै डिटेलै लिएर आउँदैछ, फाइलमा उसको फोटो पनि छ, त्यो हेरेर उस गर।
पहिला त्यो फोटो देखाउनु त पहिला, म चिन्छु ल।
एकछिन आएर
कि के गर्ने हो भन्नुहोस्, बिहा गरिदिनु भए गर्नु पऱ्यो, बिचरा त्यो त मराउला मान्छे त होइन।
मैले किन गर्ने नि जो पायो त्यहीसँग बिहा? के कुरा गरेको र?
त्यो त भएन नि त, अनि यस्तो भनेर त हुन्छ त।
जो पैसासँग बिहा किन गर्ने भन्नु
कहाँ जो पायो त्यो हुन्छ दिदी, नभए हामी तपाईँको घर अगाडि आएर यस्तो तमासा गर्थ्यौँ होला। हामीले कुनै रहर छ तपाईँहरूको अगाडि आएर यस्तो कराउने?
रिपोर्ट देखाइदियो, रिपोर्ट देखाइदियो भयो होइन, रिपोर्ट देखाइदियो त्यसपछि अनि ऊ आफै कुरा गर्छ नि त।
सोच्नु नि तपाईँ आफैले, तपाईँको आफ्नै छोरा होला छोरी होला होइन, उनीहरूमाथि यस्तो भएको भने तपाईँ कसैको घर गएर बोल्न सक्ने बल्ल हिम्मत आउँछ कि न त त्यसै आउँछ तपाईँलाई।
हुन्छ नि।
हामीले पनि त हाम्रो पनि दिदी बहिनी छ नि त दिदी, हामीले पनि कसैको छोरीलाई यत्तिकै आएर ब्लेम गर्दैन कि दिदी।
मैले त भनेको कि त अब यस्तो भनेको क्या मैले त अञ्जन भाइ अब यस्तो रहेछ होइन, अब उसले चाहिँ अब मान्नै स्वीकार्नै खोजेको छैन, अब कि त पुलिस चौकी लैजाऊँ होइन, अनि त्यो अनुसार गरौँ न त, ट्रिट गरौँ।
मेरो त भाइ प्लस मित्रु हो त यार, मलाई त माया लाग्छ नि जे भयो नि।
अब उसले पछि प्रुफ हेरौँ, प्रुफ हेरेर तिमीहरूको अब के कसो छ त्यो हेरौँ ल।
उस देखाउनु के फोटो खै के के ल्याउनु जान्छु भनेको त फोटो देखाउनु त पहिला।
ल देखाइदेऊ नि त, तिमीले रिपोर्ट लिएर देखाइदेऊ ल।
प्रुफै देखाइदिनै पर्ने भयो है।
फोटो भनेको चाहिँ मैले
Happy
photo भनेको चाहिँ मैले
belated birthday to you. ल है त,
Many many happy returns of the day.
ल many many returns of the day, happy belated birthday. यो चाहिँ तिमीलाई तिम्रो मम्मीले पठाउनु भएको सरप्राइज हो। यता हेर नि त नि, अब यता हेर, यता हेर, यता हेर।
यता हेर, अब यता हेर, त्यस्तै यता हेर त।
डरायो अनि डराउनु त दिनु पऱ्यो नि त नि।
ल many many happy returns of the यो समात ल, मम्मीले पठाउनु भएको
ल ल यो समात त म सामान लिएर आइहालेँ। अब
कि पुलिस चौकी जाने हो? यता हेर न सम्झना, सम्झना बहिनी,
दिनु मलाई बाइकमा एकजना लिएर आउनु दाइले भन्दै गर्छ।
सम्झना यता हेर न, कि बिहा गर्ने हो र? केटा त हस्पिटलमा छ त।
नगर्ने हो।
रोको हो?
अनि
ओ my God. Sanjana कि बिहा गर्ने कुरा गरौँ, हस्पिटलमा छ केटा। ओ my God, कस्तो लाग्यो त ल भन। सरप्राइज,
यस्तो नि सरप्राइज।
सरप्राइज थोरै भनी भनिदिन्छ त।
यस साथ सपोर्ट दिने फेरि सबैजना हुनुहुन्छ है फेरि, तिमीलाई मात्र थाहा थिएन।
अलिक दिल खोलेर रोइ हिजो पनि पारेन।
ओ my God, कस्तो लाग्यो त ल भन, मम्मीलाई केही भनिदेऊ नि त ल,
के भन्नु
मम्मी बाबा सबैलाई। ल यता हेर, भन भन भन,
या यस्तो नराम्रो देखेको।
राम्रो देखाएको छ भयो। ए सरप्राइज दिँदा नि थोरै राम्रो बनाएर तिमी राम्रो भएर बस्यो, सरप्राइज हान्न आउँछु भन्छ र भने।
या
ल बधाई छ, ल बधाई छ।
एकछिन चाहिँ कस्तो भयो, ढुकढुकी बढ्यो होला है।
ढुक्दी त किन भन्यो र चिन्नु नम्बर के हो कि म कन्फ्युज भएको। फोटो देखाउनु भने नदेखाउने के हो त?
फोटो त देखाउनै मिलेन त अनि।
सबैलाई त हो कि हो भन्ने कि।
गजब प्र्याङ्क भयो नि।
अब अहिले कति माया गरेर चाहिँ हामीले
के भयो यो पो
अझै यहाँ दामी भयो यहाँ रोइन सम्झना रोइन कि बिहा गर्ने हो र हस्पिटलै जाने हो? हस्पिटल चाहिँ केटा। ल बहिनी केटाको बाउसँग बोल, छिटो छिटो केटाको बाउसँग बोल, बिचरा उहाँ हस्पिटलमा फ्यातर फ्यातर पऱ्यो, छिटो छिटो छिटो।
हेलो हजुर
ल ह्याप्पी बर्थडे।
हजुर
ल
हस्, thank you.
Happy birthday
ल बिरामीको बाबासँग पनि बोल्नु पऱ्यो नि है।
happy. यो खुसीको आँसु हो क्या, यो खुसीको आँसु।
हो मम्मीलाई के भन्छौ? मम्मीलाई पनि कल गरिदिनु नि पऱ्यो कसैले।
के भन्यो?
मम्मीलाई कल गरिदिनु नि एकजनाले।
अहिले के फेरि के हो?
अहिले ड्युटी हुनुहुन्छ होला भयो।
एकचोटि ट्राई गरौँ न।
हजुर
खै
मम्मीलाई कल गरेर मम्मी पनि रेकर्ड गर त।
अहिले
हाँ
मम्मीलाई कल गर भनेको दाइले यति बेला नि।
ल
रेकर्ड गर के मम्मीको कल पनि।
ल ल ल ल ल मम्मीलाई फोन गर तिमी आफैले, अनि मम्मीलाई के भन्छौ?
हो उसले गर्छ ल।
यस्तो तर्साउनु तिमी?
मम्मीलाई के भन्न चाहन्छु एकचोटि भनिदिनु नि त्यहाँ पनि।
के भन्दैन म
के भनिदिनु?
मम्मीलाई I love you साइलभ you त भन न भनेको खस्तो होला यार।
अनि
प्लिज रे
अहिले I love you भन्ने भए भन न त, हस्पिटल लान्छु तिमीलाई म फेरि। हेर हेर भाइ त्यहाँ अझै सुतिरहेको छ हस्पिटलमा,
त्यहाँ भाइ एकजना पुलिस लिएर आउँछ अब अर्कोचोटि त।
अनि हुन्न।
अनुहुन्न
या भयो कि
किन लाज?
अहिले अर्काको छोरालाई उहाँ हस्पिटलमा पुरन्जेलसम्म लान नलाउ, अहिले लाज लाउने
उता हेर त, अनि यहाँ मेरो मिचुलाई भए तिमी त्यस्तो गर्ने धोका दिन पाइँदैन नि यहाँ।
यहाँ भयो कि
अब अन्जानलाई पनि बेस्ट अफ लक है।
धन्यवाद दिदी।
अन्जान त अन्जानै होला है।
अन्जनै हो ऊ, नाम त उसकै हालेको हो।
मै भन्नु नि त।
बेस्ट अफ लक भनिदिइहालेको मङ्सिर महिनामा मैले।
अन हुनुहुन्न है।
ल आमासँग कुरा हुनु पाएन त, आमालाई के भनिदेऊ नि त दुई शब्द आमाको बारेमा।
आमालाई के भनिदिनु नि त ल, यहाँ भन्छ त त्यहाँ एक्चुली
ल
भन thank you so much something something.
के भन्ने?
भन्नु पऱ्यो नि त। मम्मीले यत्रो गर्नुभएको छ तिम्रो लागि, अनि तिमीले मम्मीलाई केही नभनी लाने है।
छिटो भन्ने भएन न त, बाइकमा हालेर लिएर जान्छ अन्त हस्पिटल लिएर आएको तिमीलाई साँच्ची हो भने।
गण्डकी हस्पिटल त्यहीँ हो, धेरै टाढा होइन, 10 मिनट।
उहाँ हस्पिटलमा फतर फतर परे उहाँ।
उहाँ
ल भनिदेऊ मम्मीलाई, भनिदेऊ के भन्नु छ ल।
अहिले पो उस हुन्छ, अहिले पछि।
अनि मम्मीले आफै भन्छु म भन्दा
है तेरो भिडियोमा भनेको मजा आउँछ त यार।
अहिले भन न एउटा मम्मीले झन् यही भिडियोको लागि कुर्नु भएको,
आउँदैन कि भन्।
Mummy I love you very much, miss you भनिदेऊ न।
मम्मीले यत्रो सबै अनि
भन्यो नि त।
ल भन।
सिकाउन पर्ने
रुँदै भन्, राम्रो देख्छ।
के भन्दैन, के भन्दैन फेरि भन्नु त, रुँदै भन्नु पऱ्यो होइन।
म एकदम खुसी।
हो नि,
ल भनिदेऊ मम्मीलाई, ल मम्मीलाई thank you very much त भन्नु पऱ्यो नि त।
म त अझै तर्साउने सोचमा थिएँ, लड्ने हो भन्ने सोच गर्थेँ, दाइले अलिक टुङ्गै हाल्नुभयो।
Thank you मम्मी. के भन्ने अरू? तर्साउनु तर्साइ त्यस्तै तर्साएर यस्तो नि सरप्राइज हुन्छ।
बाबालाई भन्
तर्स
नतर्साइकन दिएको भए कति खुसी हुन्थ्यो होला।
सरप्राइज त यस्तै हुन्छ त।
सानोतिनो मुटु भएको भए हटाइदिएको हुन्थ्यो मम्मी।
ओके,
भन्।
कति ढलेर कपाल पकाउलाई
यो लडेको नि, ए आयो आयो भनेर
अलि यिनी त अलिकति हिम्मतिलो रहेछन् ल, यहाँ कुट्नै आइसकेको छिन् हामीलाई, कहाँ हुन्छ भन्दै खतरा हो।
धन्न कहाँ मसँग त गिर्ग्यो फोटो देखाउनु त अरे, अब कहाँबाट देखाउँ म फोटो, मान्छे भए पो देखाउने फोटो।
आफ्नो फोटो देखाउनु पर्छ नि तपाईँले।
ए गरेर खिचेर आउनु पर्ने रहेछ है।
उसको गल्ती छैन नि त।
ल भनिदेऊ ल आमालाई।
Thank you mummy बाबा सबैको लागि धन्यवाद। अनि अरू के भन्ने?
यस्तो चाहिँ नगरे हुन्थ्यो किनकि म तपाईँको छोरी सोझी छ भनेर भन।
अनि जाऊ अनि त्यस्तै हो र।
छैन मेरो दायाँ बायाँ भन।
ल भयो भयो, आउँदैन मलाई के पनि
भयो ल ल मेनी मेनी ह्याप्पी रिटर्न्स।
ल
हस्, thank you.
यो समातेर न यो केटी समातेर।
यसलाई चाहिँ उस भन्छ होइन।
ल ह्याप्पी बर्थडे फेरि पनि है।
Thank you.
ल ल अब यो केक पनि समाऊ।
के कता
अझै खाजा त उता दिए न त तिमीले त सुहाउन नि नसक्ने रहेछ। हेर त कति धेरै माया आइरहेछ तिमीलाई मम्मीबाट। अनि
ल